हे सेता दाँत छन् जुङ्गाका रेखिनी, झुसिल्केर बसे झैँ देखिने डाली पलायो।
हे तिमलाई के थाहा मलाई के भैछ नि, अझ कोठी गालैमा रहेछ नि।
रहेछ।
हे सोझी केटी सोझाइ छन् बात पनि, हाल्न खोज्छु बीच बीचमा हात पनि डाली पलायो।
हे सिन्दुर हाल्छु मैले हात काटी, यस्ता कुरा नसोच लाटी डाली पलायो।
नमस्कार आदरणीय दर्शकवृन्द, आज फेरि पनि रोदीको यो नयाँ भाग लिएर हामी उपस्थित भइसकेका छौँ। अर्जुन खड्का युट्युब च्यानल तथा देशका विभिन्न टेलिभिजन मार्फत देश तथा विदेशमा बसिरहनुभएका हाम्रो दर्शकवृन्दहरूले रोदीलाई अत्याधिक माया गरिदिनु भएको छ। पछिल्लो समय नियमित रूपमा तपाईँका प्रतिक्रियाहरू, तपाईँको सुझाव सल्लाहहरू हामीले पाइरहेका छौँ र त्यसै अनुरूप अझै धेरै उत्साहित रूपमा हामी नयाँ नयाँ कलाकारको साथमा रोदी घरमा आइरहेका छौँ। ढिला नगरिकन कलाकारको परिचयतर्फ लाग्न चाहन्छु। आज फेरि पनि सारङ्गी रेट्दै हुनुहुन्छ बालाराम गन्धर्व दाई, जसले हामीलाई नियमित रूपमा साथ दिइरहनु भएको छ। यसै गरी बाँसुरीमा पूर्ण थापा दाजु हुनुहुन्छ म्याग्दीदेखि, यहाँलाई पनि धेरै धेरै स्वागत छ। यसै गरी अक्टोप्याडमा हाम्रो फागेन्द्र बुढाथोकीजी हामीलाई साथ दिइरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यसै गरी किबोर्डमा बागलुङ्गे ठिटो भुवन विश्वकर्मा हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। अनि जोरमादलमा यहाँहरूकै अत्यन्तै मन पराएको कलाकार जोरमादलमा दुई भाइ हुनुहुन्छ, विनोद कोली र यसै गरी महेन्द्र तिवारी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र म साथमा यहाँहरूकै प्रस्तुता अर्जुन खड्का छु। हामी सम्पूर्ण रोदी टिमको तर्फबाट यहाँहरू सबैलाई, आदरणीय दर्शक महानुभावहरूलाई हामी हार्दिक साङ्गीतिक स्वागत गर्न चाहन्छौँ। र आज दोहोरी अझै रमाइलो हुनेवाला छ, आज दोहोरी अझै जम्नेवाला छ, किनकि पछिल्लो समय निकै लोकप्रिय एकजना कलाकार हामीसँग आउनुभएको छ, जसको धेरै गीतहरू यहाँले मन पराइदिनु भएको छ। अझै सानो गीत पछिल्लो समय सानो गीतबाट निकै चर्चा कमाइरहनु भएको छ। यतिखेर बाबू कृष्ण परियार हामीसँग हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। बाबू कृष्णजी आज रोदी घरमा आउनुभएको छ, यहाँलाई स्वागत टक्राउँछौँ। र उहाँलाई साथ दिनका लागि उता पख सिन्धुपाल्चोकको ठिटो अत्यन्तै मिठो मिठो गीत गाउनुहुन्छ, विशेष गरी काठ क्षेत्रका गीतहरू निकै लोकप्रिय छन् यहाँका। हामीसँग रामशरण रसाइली हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यतातिर छेउमा दाङदेखि राजेश खड्का हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र बाबु कृष्ण परियारसँग टक्कर दिनका लागि हुरुरु लुरुरु झालैमा लौकाकी अत्यन्तै राम्री गायिका, लौका जस्तै सर्लक्क परेकी गायिका लमजुङे चेली निकै उजेली हाम्रो सुनिता अधिकारी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र यहाँलाई साथ दिनका लागि रोदीको नियमित कलाकार उता पख पनि सुनिता नै हुनुहुन्छ, सुनिता खड्का, र यता पख अनुजा पुडासैनी हुनुहुन्छ। र हामी सबैको तर्फबाट धेरै धेरै स्वागत छ। र यतिखेर हामीले पारीबाट बागलुङे चेली निरा छन्त्याल अनि दङ्गाली सुशीलाजीले साथ दिइरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत टक्राउँदै आजको रोदीलाई हामी सुरुवात गर्न चाहन्छौँ। आज दोहोरी जम्का भेट भइरहेको छ, दोहोरीमा घम्सा घम्सी हुँदैछ। आज कुन चाहिँ भाकामा गाउँछौ बाबुजी?
हामीले आज डाली पलायो।
आहा, निकै मिठो गीत राजु परियार अनि विष्णु माझीले गाउनुभएको पुरानो तथा अत्यन्तै मिठो गीत डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
यो तर माया पलाइन, यति त टोलाइन, झन्डै बोलाइन।
हे तिमी कहाँको म कहाँको कहाँको, दुई खोलीको पानी झैँ भेट भएको डाली पलायो, ए डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मकाको काको दुई खोलीको पानी झैँ भेट भएको डाली पलायो, ए डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
ढाका टोपी ढलक्क ढल्क्या छ, भित्र भित्र झन घोसल्क्या छ। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। ढल्क्या छ भित्र भित्र झन घोसल्क्या छ। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे तिमलाई के थाहा यति थोक निल्या छ, तिम्रो चोली मेरो कोट मिल्या छ।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे कता कता लाछौ ती नयन, गर्न थाल्यौ यो ज्यानको बयान। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। लोभी नयन गर्न थाल्यौ यो ज्यानको बयान। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे भुलिसके म तिम्रो बातैमा, ट्याटो पनि हानी छेउ हातैमा।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। म तिम्रो बातैमा ट्याटु पनि हानी छेउ हातैमा। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, यति त टोलाइन झन्डै बोलाइन।
कानमै छ टप्लाको यो बाबुले के विधि गफ्लाको। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। कानमै छ टप्लाको यो बाबुले के विधि गफ्लाको। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे तिमलाई के थाहा मलाई के भैछ नि, अझ कोठी गालैमा रहेछ नि।
रहेछ नि। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे सेता दाँत छन् जुङ्गाका रेखिनी, झुसिल्केर बसे झैँ देखिनी। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। जुङ्गाका रेखिनी झुसिल्केर
तरुनीलाई यही जुङ्गा मनपर्छ।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। के कुरा गर्छ तरुनीलाई जुङ्गा मन पर्छ, डाली पलायो।
हे लाग्नलाई त यस्ता कै भर लाउने, के मन पर्नु छुँदा नि डर लाउने। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। एकोकै भर लाउने, के मन पर्नु छुँदा नि डर लाउने। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
रहेछ तिमीलाई लाजैले घेरेको, छोको जस्तो हुँदैन हेरेको।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। लाजैले घेरेको छोको जस्तो हुँदैन हेरेको, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे छुन डर छ नजर त्यही गाछ, नक्कलीले फसाउँछ झैला छ। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। नजर त्यही गाछ, नक्कलीले फसाउँछ झैला छ। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे एउटा कुरा थाहा छ कि थाहा छैन, यो कालेको अझै बेभा छैन।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। थाहा छ कि थाहा छैन यो कालीको अझै बेवा छैन, डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे सधैँ मलाई लाइरहन्छ चिन्ता, यही भन्नेको हुन्छन् झन् दुई तिनटा।
हो र?
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। लाइरहन्छ चिन्ता, यही भन्नेको हुन्छ झन् दुई तिनटा। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे थाहा छ मलाई नजरले हाने कि, बात मार्नलाई कति हो जाने कि।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे सोझी केटी सोझै छन् बात पनि, हाल्न खोज्छु बीच बीचमा हात पनि। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। सोझै
यो ज्यानलाई लानी तिमी गए मै सोझौँला नि। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। सुतेर रुम्ला नि तिमी गए मै सोझौँला नि। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे तिमीलाई माया गर्छु म जहिले नि, गरे भनी नहेप्नु कहिले नि। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। गर्छु म जहिले नि, गरे भनी नहेप्नु कहिले नि। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे सिन्दुर हाल्छु मैले हात काटी, यस्ता कुरा नसोच लाटी। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। मैले हात काटी यस्ता कुरा नसोच लाटी। डाली पलायो, ए डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। ए डाली पलायो तर माया पलाइन, यति त टोलाइन हो झन्डै बोलाइन। है साबास।
हे गाउँले चेली छैन म फुर्केको, तिमी सुख सयलमा हुर्केको। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। छैन म फुर्केको, तिमी सुख सयलमा हुर्केको। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे बाँचे सँगै सँगसँगै मरौँला, सुख दुःख साटा साट गरौँला।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
सँगसँगै
मरौला सुख दुःख साटा साट गरौँला। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
हे मनी धोका दिँदिन कसम, एक रथको दुई पाङ्ग्रा भई बसौँ। डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
कसम एक रथको दुई पाङ्ग्रा भई बसौँ।
डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। डाली पलायो तर माया पलाइन,
डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। अत्यन्तै राम्रो। एक रथको दुई पाङ्ग्रा भई बसौँ भनिसकेपछि यो दोहोरी मिलनमा गएर टुङ्गिएको छ। पक्कै पनि महिला र पुरुष एक रथको दुई पाङ्ग्रा हो। श्रीमान श्रीमती कुनै पनि एउटा पाङ्ग्रा भएन भने त्यो रथको काम छैन, त्यो रथ अगाडि बढ्न सक्दैन। अत्यन्तै मिठो दोहोरी गाउनुभएको छ बाबु कृष्ण परियारजी, निकै झिल्के गायक, पछिल्लो समय थुप्रै लोकप्रिय गीतहरू बजारमा निकालिसक्नु भएको छ यहाँले। कस्तो प्रतिक्रिया आइरहेको छ हजुरको गीतको, सानो गीतको बारेमा छोटो कुराकानी गरौँ।
हजुर, धेरै धेरै धन्यवाद अर्जुन दाईलाई, यहाँसम्म आएर गीत गाउने अवसर जुटाइदिनु भयो दाईले। मलाई हिजो पनि बोलाउनु भएको थियो, म आउन पाइनँ, त्यसको लागि सरी भन्छु, आज आएँ है दाजु। सानो गीतलाई धेरैले मन पराइदिनु भएको छ अनि हाम्रो सानो गीतको टिमलाई, सम्पूर्ण टिमलाई धेरै धेरै सम्झिन चाहन्छु। सबैले आफ्नो ठाउँमा बसेर राम्रो काम गर्नुभएको छ। हाम्रो गायिका हुनुहुन्छ यसको चाहिँ सरिता मगर हुनुहुन्छ, अनि गायक म आफैले गाएको छु। अनि यसमा मोडल गर्नुभएको छ हाम्रो टिका सानो होइन, लोकप्रिय हुनुहुन्छ, सबैले मन पराउनुहुन्छ टिका सानोलाई। उहाँले अभिनय गर्नुभएको छ, मैले अभिनय गरेको छु। अनि यसमा सम्पादक गर्नुभएको छ भने हाम्रो राजकुमार सरले सम्पादक गर्नुभएको छ। निर्देशकको भूमिकामा हाम्रो मानसिंह खड्का हुनुहुन्छ। अनि शब्द चाहिँ शिव हमाल दाईको छ होइन।
ओके, लाइभ दोहोरी पनि अत्यन्तै मिठो गाउनुहुन्छ अनि यसै गरी अभिनय पनि उस्तै राम्रो छ र विभिन्न एल्बमहरूमा, विभिन्न लाइभ दोहोरीहरूमा अत्यन्तै व्यस्त हुनुहुन्छ।
क्यामेराम्यानमा हजुर
हामी यहाँको
हजुर बाबु कृष्ण परियार युट्युब च्यानलबाट आएको छ हाम्रो यो सानो गीत।
पक्कै पनि
सबैजनाले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ओके, र एकदम एकदम बाबु कृष्णजीलाई हामी अझै धेरै शुभकामना दिन चाहन्छौँ।
मौकाको फाइदा उठाइहालेँ।
यहाँको सफलता अझै धेरै चुमिँदै जाओस्, अझै धेरै बढ्दै जाओस् हामी कामना गर्न चाहन्छौँ।
Thank you. हस्, thank you दाजु।
र यतातिर अत्यन्तै राम्रै लमजुङे चेली जो राम्रो नृत्य पनि गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ अनि अत्यन्तै राम्रो गीत पनि गाउनुहुन्छ। आज लाइभ दोहोरी अत्यन्तै राम्रो गाउनुभयो। मैले यतिसम्म सोचेकै थिएन तपाईँ यति मिठो दोहोरी गाउनुहुन्छ भन्ने।
मलाई वास्तवमा भन्नुपर्दा लाइभ दोहोरी गाउन खासै आउँदैन, त्यही पनि मैले आज चाहिँ कोसिस गरेँ। यो दोस्रो तेस्रो चोटि होला सायद मैले।
आज ठ्याक्कै मोडल पनि यतातिर उहाँ पनि मोडलिङ गर्नुहुन्छ होइन प्राय गीतहरूमा, र यतातिर मोडलको भेट भएको छ होइन। कस्तो लाग्यो आज हजुरलाई?
एकदमै खुसी लागिरहेछ। झन् हजुरको कार्यक्रममा आएर दोहोरी गाउनु पाउँदा झनै खुसी लागेको छ। आज भाइसँग संजोगले भेट भयो।
आज फर्स्टचोटि हामीले गाएको है।
हजुर हजुर, म खासै मोडल त होइन, जे होस् आफ्नो गीतमा अलिकति नृत्य गर्ने कोसिस गर्छु, त्यसलाई म मोडल भन्न चाहिँ चाहन्न आफूलाई।
र तर दुवै पाटोहरूलाई अगाडि बढाइरहनु भएको छ, त्यो पनि एउटा सबैमा कहाँ त्यति धेरै क्षमता हुन्छ, किनकि तपाईँ नृत्य गर्दै पनि थुप्रै देश विदेशको प्रोग्रामहरू घुमिसक्नु भएको छ होइन, त्यो पनि एकदम राम्रो कुरा हो।
हजुर।
र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुनिता अधिकारीजी लमजुङे चेली, र यसै गरी यहाँलाई साथ दिनुहुने सुनिता खड्का पाल्पादेखि, र यसै गरी अनुजा पुडासैनी नुवाकोटदेखि, र यसै गरी बाबुकृष्ण परियार जो बागलुङ्गे ठिटो हुनुहुन्छ, अत्यन्तै मिठो दोहोरी गाइदिनु भयो। र यहाँलाई साथ दिनुहुने सिन्धुपाल्चोकको ठिटो रामशरण रसाइली तथा हाम्रो राजेशजीलाई धेरै धेरै धन्यवाद दिँदै हामी आजको यो भागबाट, यो एपिसोडबाट पनि बिदा चाहन्छौँ। अर्कोचोटि फेरि पनि यस्तै रमाइलो दोहोरी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।